त्यो भित्र मेरो नागरिकता छ, पूर्जाहरू छ कि
अब तपाईँ यस्तो गर्नु क्या लामा दाइ, अब कहाँ फाल्नुभयो अब एकचोटि सोच्नुहोस्।
त्यही हो। हामीले चिया खायो नि, त्यहाँ चाहिँ निकालेको थियो, एक भ्लग यसरी हालेको थियो भनेर हामीले हेरे, टुपीले भ्लग हाल्यो भनेर हेरिरहेको थियो नि त, त्यहाँसम्म चाहिँ थियो।
त्यति बेला त हेरेको हो त है। त्यसो भए तपाईँले त्यहीँ राख्नुभयो। अब मान्छे थियो दुई चारजना, लिएर स्विच अफ गरिदिइसक्यो। ल
तपाईँसँग छ क्या हो?
छैन मसँग त सर, साँच्चै।
ल है गाइज, आज हामी नयाँ ठाउँमा आएको, लामा दाइलाई दशा लागेछ।
त्यो भित्र मेरो नागरिकता छ, पूर्जाहरू छ कि
अब तपाईँ यस्तो गर्नु क्या लामा दाइ, अब कहाँ फाल्नुभयो अब एकचोटि सोच्नुहोस्।
त्यही हो। हामीले चिया खायो नि, त्यहाँ चाहिँ निकालेको थियो, एक भ्लग यसरी हालेको थियो भनेर हामीले हेरे, टुपीले भ्लग हाल्यो भनेर हेरिरहेको थियो नि त, त्यहाँसम्म चाहिँ थियो।
त्यति बेला त हेरेको हो त है। त्यसो भए तपाईँले त्यहीँ राख्नुभयो। अब मान्छे थियो दुई चारजना, लिएर स्विच अफ गरिदिइसक्यो। ल
तपाईँसँग छ क्या हो?
छैन मसँग त सर, साँच्चै।
ल है गाइज, आज हामी नयाँ ठाउँमा आएको, लामा दाइलाई दशा लागेछ।
एकपट्टि मात्र गर्नु मैले मेरो।
मोबाइल हरायो ल र 2000मा बेचिदिन्छ होला।
हाँ दिपक सर, टुप्पी त अर्को सुटिङमा गयो हो,
हजुर, अर्को सिरियलमा छ नि त,
के भयो?
अर्को एउटा के
छ कि छैन सर भन्नु
मैले के हालेँ
सिरियल पो हो,
नयाँ बनाएको रहेछ कि के?
कसो भन्नु केही पनि
नयाँ रहेछ नयाँ।
कसो आज भन्नु त तपाईँहरू उहाँ पनि हाँस्नु हो।
खै मसँग, मलाई त थाहा छैन।
जो हाँदैन उसैसँग हुनसक्छ, हेर्नु त, जो हाँदैन उसैसँग हुनसक्छ।
खै हो, मसँग त
पछि सबभन्दा पछि को हाँस्यो?
अब हाँसिरहेको छ।
सबभन्दा पछि को हाँस्यो?
मान्छे
त्यत्रो
त्यत्रो भयो त भने यार, कस्तो कस्तो मान्छेहरू यार,
Hello guys, so good morning. आज हामी यहाँ थानकोटमा सुटिङ गर्न आइरहेछौँ। यो आयल निगम वरिपरि छौँ आजलाई होइन। सदा हामी ललितपुरतिर हुन्थ्यौँ भने आज हामी ललितपुर छोडेर हामी थानकोट आयल निगमतिर आएका छौँ, नयाँ नयाँ लोकेसनतिर। आज हाम्रो यहाँ लामा दाईको मोबाइल हराएर बिचरा लामा दाईलाई नयाँ ठाउँ आएको दशा लागेछ। आउँदा आउँदै मोबाइल गायब।
के माथि चियाखामा छोड्नु भयो?
सर मोबाइल छ भने दिनु है, बिचरा मजाक नगर्नु यार, मोबाइलमा मजाक नगरौँ है।
मैले भनेपछि मैले पट्ला मैले डस्टबिन खोजेँ,
दर्शन
मैले डस्टबिन
है
साँच्चै खोजेँ क्या
होइन, मैले डस्टबिन नै डस्टबिन चाहियो।
सोनिया अहिले
ल हाम्रो यहाँ लामा दाईको मोबाइल हराएर बिजोग भएर ए लामा दाईहरू यहाँ।
ए उहाँ
लामा दाई ए पहिला अलिकति पानी खानु त
पेन पनि हरायो भन्ने खोज्नु भयो क्या फेरि?
लामा दाई, पानी खानु एक घोट।
के लिन आयो त अरे?
ए लामा सर, तपाईँलाई मैले भने नि अघि जो चुप्पला बिस्ना जो हाँदैन उसले हो भने फेरि फुट हाँस्ने पो।
त्यो खासो लाउने। अब म यहाँनिर काम गर्दैछु फेरि हो, यहाँ आफ्नै।
अनि फेरि किन हाँसिहाल्यो त? के आउन
अब होइन कि नहाँसु, सोनिया पनि नहाँसी बसिरहेको छ त, ऊ लाउरे भाउजू पनि हाँस्नु भएको छैन।
फेरि।
हाँसिरहनु
होइन, हाम्रो रोजाले पनि गफनी गर्दा गर्दा लौरीले हात समाउनु गयो भनेर लगाइदियो फेरि।
होइन
होइन, ढुर्ब सलिराख्यो भने मलाई थाहा भइसक्यो।
छैन।
अहिले त थाहा भयो मलाई, होइन उहाँले अब मजा गरेको रहेछ भने थाहा भयो अहिले।
एकचोटि ध्रुव सरको झोला चेक गर्नु न त।
शिवाय श्री श्री गणेश देवाय नमो, भगवती देवाय नमो, नाटेश्वरी भगवान की नमो, भगवान की जय, रक्षा गर्नुहोस् भगवान। ल परमेश्वरी, यो हाम्रो यो कस्तो जिन्दगीको सिरियल भाग 85 को सुटिङ हुँदैछ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला है।
ल आज हामी नयाँ ठाउँमा 85।
ल पासाङ म्याडम आउनुहोस्, आउनुहोस्।
ल तपाईँहरू
नमस्ते।
नमस्ते,
दुईजनाले पूजा गरिसक्नुभयो तपाईँहरू?
नमस्ते सबैजनालाई।
नमस्कार है, नमस्कार नमस्कार हजुर, नमस्कार।
सर।
नमस्ते, नमस्ते।
सर टोयलेट गएर आउनुको हात धुनु पऱ्यो नि त, हात पखाल्नु, त्यो हातले के के समाते हुन्छ त कहाँ हुँदै हुँदैन नि,
हाम्रो म्याडम हाँस्नुभयो त्यही भएर।
नसमाई हुन्न, गाह्रो छ नि यो। तर लोकेसन चाहिँ ठिक छ यतातिर नि, यसो बाहिरतिर गर्दा।
ल सबैलाई नमस्ते है, सबैलाई नमस्ते है।
नमस्कार। टहरा सहरा गर्नु पऱ्यो नि, हुन्छ है।
नमस्ते मैचाङ म्याडम,
टिपिकल घरहरू चाहिँ छैन क्या।
लाउनुहोस्
सोनिया म्याडम नमस्ते। खोइ सुनिया न,
उहाँ लाइभमा बिजी हुनुहुन्छ, उहाँको त भिडियो कल सुरु हुन्छ नि त फेरि। मेकअपमा यही लुगाको फोटो हालिदिउँ क्या हो।
हुँदैन, म अर्को फोटो पठाउँछु तपाईँलाई। ल नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार,
नमस्ते। ल आउनुहोस् त, को बाँकी छ?
दुई शब्द के भनिदिनु न यार, भनौँ भनौँ
नभनौँ यार, अहिले भोइस अलिकति बुर्गले अर्कै अर्कै दिइरहेछ।
म सुप्रिमा कलाकार भन्नु न।
म कलाकार भन्यो भने अहिले अर्कै हुन्छ यार, अलिक चले बाहिर भएपछि कलाकार भन्नु ठिकै हुन्थ्यो। जब एउटा सिरियल गरेछ त्यही पनि यो कस्तो जिन्दगी, अनि म कलाकार म नायिका भन्न थाल्यो भने अहिले के भन्छ, भाइरल हुन्छ त्यो।
बाहिर।
भाइ।
कलाकार त नभनी हुन्थ्यो नि भन्छ अर्कोले, कमेन्टमा लेख्छ, अर्कोले के भन्छ भन्छ फेरि। हो नि, आफैले आफैलाई के भनिरहेको। आउनु न, को छ बाँकी?
मैले
सोनिया
ऊ मिल्दैन रे, मिल्दैन रे।
यो कस्तो जिन्दगीको 85औं एपिसोड आइसक्यो, तब पनि उहाँ आफूले आफूलाई कलाकार भन्न रुचाउनुहुन्न, किन भन्दा उहाँ भाइरल हुनु भएन। गाइज सबैजना मिलेर उहाँलाई भाइरल गरौँ एकचोटि।
तपाईँ मेरो टिकटकको लाइक र अनि तपाईँको यो कस्तो जिन्दगीको एपिसोड एकैचोटि 100 ए के भन्छ वान के भन्छ त्यो 100K हो कि
मिलेन मिलेन।
100K 100K हो
1K हो, त्यो सँगसँगै हान्छन् जहाँसम्म मलाई लाग्छ। यो 85 भइरहेछ, त्यो पनि 85 पुग्न लागिरहेछ।
हो। ल अब सुप्रिमा सुनुवार भनेको उहाँ नै हो, तर क्यारेक्टर चाहिँ मैच्याङ हो। हामीले उहाँलाई सुप्रिमा नामले खासै चिन्दैनौँ पनि, जसले चिन्छ मैच्याङले चिन्छ, त्यही भएर मैच्याङलाई चिन्छ, मैच्याङ भनेर चिन्छ होइन।
मैथिङलाई चिन्छ।
आज हामी 85 एपिसोडको छायाङ्कनको लागि हामी नेपाल आयल निगमको, अब फेरि नेपाल आयल निगम कहाँ हो भन्नु होला, यो थानकोट हो। थानकोट कहाँ हो भन्नु होला, काठमाडौँको चन्द्रगिरीमा पर्छ होइन। चन्द्रगिरी वडा नम्बर हामी सायद यो खोला यता चाहिँ 3 नम्बर वडामा छौँ हामी।
त्यसलाई एकछिनमा हेर्ला
आज क्यामेरा पूजा कार्यक्रम हामी यहाँबाट गर्दैछौँ। सो अब दिनभरिको रमाइलो भ्लग तपाईँहरूलाई ल्याउनेछौँ थानकोट आयल निगम वरिपरिको आजको विशेष गरेर हेर्न नछुटाउनु होला। र यस्तै यस्तै भ्लगहरू आइ पनि सकेको छ, योभन्दा अगाडिको भ्लगहरू पनि आइसकेको छ, थानकोटतिरकै छन्, त्यो पनि हेरिदिनु होला। र दिनभरिको रमाइलो भ्लग तपाईँहरू पनि हेर्दै पर्छ। तपाईँहरू काहीँ नलाग्नुहोस्, हामी लाग्यौँ अब सुटिङतिर है त।
सोनिया आउँदैछ यता।
अब
हेलो नमस्ते सबैजनालाई।
के मेरै अनुहार देख्छ, यता देख्दैन?
सानो झर्नु चप्पल ल्याउनु न किन
मेरै अनुहार
आफ्नै अनुहार देखेर नि के क्यामेरा यस्तो गरेको छ नि।
यता नथर्काउ न पछाडि होला, हेर यता।
ल है, फोटो खिचौँ न एउटा पहिला ग्रुपको।
भएछ, साह्रै टाउको दुख्यो। के भएको कुन्नी? आइया नि
ए बा के भयो, उसले टाउकोमा हात लगाएर बत्ती त छिपाईहरू त्यो ललाइमा हाले जस्तो धोक्ला ल बत्ती ल तँ किन
खै सानी, उमेर पुगेर हो कि साह्रै टाउको दुखिरहेछ, वाक पनि
यता आएर बस, यता यता।
नबोलिदिनु न एकछिन है, बोलिदिनु भयो नि नानी, यहाँ बसेरै हेर है।
लागिरहेछ। के छ उहाँको यो खन अलि बढी खनिन्छ नि। अब
उहाँले त्यहाँ नानी बोल्दैन, हेरिदिनु हुन्छ।
यहाँ हो, यहाँ आएर हेर त। हो
एक्सन।
के गर्नु के गर्नु, काम नगरी मुखमा मार मिल्दैन। यो उमेरमा आएर पनि सकि नसकी काम गर्नु परेछ। कस्तो टाउको दुख्यो।
ए बा के भयो, टाउकोमा हात लाल बत्ती लातो, ललाइमा हालेको आल्मी जस्तो।
खै साने, बुढेसकाल लागेर हो कि साह्रै टाउको दुखिरहेछ, वाक वाक पनि लागिरहेछ भने।
अँ बुलेटका लालो हुन्छ नि, हिँडे बेलुकाको त्यो 3 पाने लौती खालो हो, नखाउ भनेको मान्दैनौ।
खाँदिन त भनेको हो नि, तर तँलाई पनि थाहा छ नि, बिख खान हुँदैन भन्छन्। त्यही बिख खाएर कति मान्छेहरू मरिरहेछन्।
खै बा म त टाउको पनि दुख्दैन, आफूले खाँदा पनि खान्न, तिमीले नखाउ भने मान्दैनौ।
के गर्नु सानी, खान्न त भनेको हो नि, मनभरि कुरा खेल्छ।
पिर लाग्छ, त्यही पिरले गर्दा अनि त्यही मन भुलाउनुको लागि बेलुका भयो कि अलिकति तुच्छ लगाउन मन लाग्छ। अरूका छोराछोरीहरू विदेश गएका छन्, सहर गएका छन्, पैसा कमाएर पठाउँछन्, ठुला ठुला बिल्डिङ घरहरू बनाइसके, तँ भने यही गाउँमा बस्छन्, हल्लिएर हिँड्छस्। अनि मलाई पिर लाग्छ, तेरो भविष्य सोच्दा मलाई साह्रै पिर लाग्छ, त्यही भएर खाने गर्छु।
ए बा किन पिल्नु त हौ, थमै आएपछि थमै हुन्छ नि, पछि कमाउला नि। अब जस्तै अब धोबीलाई चाहिँ लाती पनि घाम लाग्छ ल, उसलाई हताल छ भन्दैमा सबै कुराको थमै आउनु पर्छ, दिन आउनु पर्छ, त्यता अब पैसा त कमाउला नि, त्यत्तिकै पिल गर्ला बर्तन। मलाई उहाँ गाउँ जान दिनु भइसक्यो, पानी लिएर गला, त्यहाँ कुलु कुलु अलिअलि काम गर्ला, नथके आलो छु त।
तँलाई भन्न पो सजिलो छ, मान्छेलाई मनमा कुरा खेलिरहेको छ। ओके सर, अब म त्यसपछि
के गर्नु भएन, जे भयो त्यहाँ भएको सम्झिने हो है।
तिमी लडे लड नहाँस के।
ल उठौँ, फेरि फेरि उठौँ, कविताले बिगार्यो नि।
ट्याक्क नहाँसिकन टप्प रिसा
सर भ्लग खिच्ला हो?
होइन लड्न लागेको होइन, फेरि मिलेर बस्ने।
सर भ्लग खिच्ला हो?
ल रोलिङ यसपालि
तर नहाँस्ने नहाँस्ने हाँस्छ के?
तपाईँले आज हेलो गाइज
अनि 5,000 भने सकाइदिनु पुऱ्याइदिन्छु भन्नुभयो।
होइन, उहाँले त यो चोकसँग त पुऱ्याइहाल्नुहुन्छ नि, गाडी चढ्ने छ।
उतै उत्यो उसम्म सातो बाटोसम्म लैदिनु म
उहाँहरू सातो बाटोतिर जाने मान्छे होइन, यहीँ हो घर वरिपरि।
त्यतै जान्छु भन्नु।
हजुर, उहाँहरूको सक्दाखेरि त टाइम लाग्छ नि। होइन, अलिअलि त चाहिन्छ नि हजुर।
के गरिन भन्ने कुरो
युट्युबमा आउनु पऱ्यो नि हजुर।
डल्ली यहाँ
प्र्याक्टिस हो, प्र्याक्टिस।
यहाँ भ्लगमा थुतुनो देखाउनु पर्यो आऊ। तिम्रो र मेरो सँगै देखाउनु पर्यो आऊ। हेलो,
के छ सर?
हामीलाई थाहा नभएको र?
ठिक छ हजुर।
अनि तपाईँ टिका टालो गरेर आउनु भएको त आज?
अँ, आज टिका टालो गर्ने दिन थियो, टिका टालो गरेर आएको हजुर।
ए हो र? बिहेको साइड यता जुर्यो त।
छिटो गर्नु नि तपाईँ यार।
ल रोल क्यामेरा
एक्सन।
गाउँभरि केटा बोलाएर फेरि फेरि अल्छी लाउँछ त्यो भने चाहिँ के?
अहिले हाँस्या छ यता, यो टेक खायो भने त अहिले मेरो 300
ल सर, अहिले रात पर्छ कि?
के कुरा हुनु पासाङ दाइ?
के बोलिरहेको छ यो खिच ल।
बिगारेछ गाउँको केटा बिगार्छ।
फेरि घरमा बोलाउँछ। गाउँको केटाहरूलाई बिगारिसक्यो अरे।
ल ल एकछिन ल श्याम।
Camera silence
action.
अब के हुनु पासाङ दाइ, त्यो मैसाङले गाउँ केटाहरूलाई बोलाएर सबैले बिगारिसक्यो।
बोलाएर किन बिगारी?
फेरि फेरि बोलाउँछ नि
अब लास्ट
ल रोल
एक्सन।
अब के हुनु पासाङ दाइ, त्यो मैसाङ नानीले गाउँ केटाहरूलाई सबैले बिगारिसक्यो।
मिठो आयो।
मलाई थाहा छ।
साइलेन्स।
त्यसो हो भने
एकछिन नहाँस न।
रोल
एक्सन।
त्यसो भए राख्नु भएन, आजै गाउँ निकालो गर्नु पर्यो।
ओके।
अनि ए नखोकमा एकछिन।
ल ल ल ल
रोल
एक्सन।
त्यसो भए राख्नु भएन, आजै गाउँ निकालो गर्नु पर्यो।
नत्र भए
कतै हाम्रो पनि मन बिग्रियो भने, कतै हाम्रो पनि, ल कतै हाम्रो पनि मन
रोल
एक्सन।
त्यसो भए राख्नु भएन, आजै गाउँ निकालो गर्नु पर्यो। कस्तो के
फेरि हाम्रो मन बिग्रियो भने
हाम्रो पनि
बेलामाथि माथि जानुपर्छ अरे।
ल ल
हाम्रो नि मन बिग्रेर उतैतिर लाग्यो भने के गर्ने हो नि भन्नु न।
एक्सन।
त्यसो भए राख्नु भएन, आजै गाउँ निकालो गर्नु पर्यो। कतै हाम्रो पनि मन बिग्रेर त्यतै गयो भने बर्बाद होला।
तपाईँलाई खतम रहेछ त मान्छे त।
बोरामा
खतम रहेछ त।
हाम्रो
फ्याँकेर सबै आलु कुहिन्छ।
जे होस् मन बिगार्न खोजिरहेको रहेछ।
रोल
एक्सन।
हो नि पासाङ दाइ, बोरामा एउटा आलु कुहियो भने त्यो बोरै फाल्नुपर्छ।
नत्र भने त बर्बाद हुन्छ।
बोराले बोराभरिको आलु पाउँछ, बोराभरिको आलु कुहिन्छ।
आज हामी यहाँ सुटिङ निरन्तर चलिरहेको छ। यति बेला हामी आयल निगमको आसपासमै छौँ होइन, चट्टपारामा। हाम्रो टोलीहरू यता
बोरामा एउटा आलु कुहिएको छ भने त्यसले सबै आलु कुहाउँछ भन्ने चाहिँ त्यो उखान टुक्कामा मिल्छ।
खानेर फाल्ने हो भन्नु पर्यो नि त।
तर चाहिँ एउटै आलु कुहिएको छ भने त्यो आलु फाल्नुपर्छ भन्ने चाहिँ त्यो अलि मिल्दैन।
त्यो बोरामा एउटा आलु कुहिएको छ भने त्यो एउटा आलु फ्याँक्नुपर्छ, त्यसले सबै कुहाउँछ होइन।
त्यो आलु फालेपछि अरू आलु त कुहिँदैन नि त। अरू आलु
हो त्यस्तो मैचाङलाई पनि यहाँबाट निकाल्यो भने
बेलैमा बोरामा कुहिएको एउटा आलु बेलैमा निकालेर फालेन भने भनेर जोड्यो भने हुन्छ।
कतै हाम्रो पनि मन बिग्रेर,
के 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 भएर लाउँदै के भएर?
ल ल
कतै हाम्रो पनि मन बिग्रेर उतै लाग्यो भने बर्बाद होला।
ल ल हो नि, हो नि,
ल ल
हो नि पासाङ दाइ, त्यो बोराको आलु कुहिएको आलु फालेपछि मात्रै अरू आलु सद्य हुन्छ होइन,
उठाइदिनुपर्छ।
लगायत हामी कन्टिन्यू सुटिङमा छौँ है, निरन्तर हाम्रो सुटिङ हुँदैछ गाइज।
हो त्यस्तै हो मैचाङ। यदि त्यस्ता बिग्रेको आइमाईलाई गाउँमा राख्यो भने सारा गाउँ नै
बर्बाद।
यति बेला हामी नेपाल आयल निगम वरिपरि छौँ चट्टपारामा।
ल सर।
हाम्रो साथीहरू डाइरेक्ट प्र्याक्टिस गर्दै हुनुहुन्छ, म भने यहाँ टक्क पारामा भ्लग बनाइरहेको छु होइन।